प्रायःजसो हामी भगवानको मन्दिर जाँदा भगवानसँग प्रार्थना गर्ने गर्दछौँ, हे प्रभु म माथि कृपा गर्नुहोस्, म माथि दया गर्नुहोस्, होइन त? तर प्रिय भक्त भागवत, हामीहरूले के बुझ्नु पर्यो भने हामीहरूलाई थाहा नै छैन भगवानले हामीमाथि कति कृपा गर्नुभएको छ भनेर। हामीहरूलाई यसको ज्ञानै छैन कि हामीमाथि कति ठुलो कृपा भएको छ भनेर, कति ठुलो करुणा भएको छ भनेर। त भगवानको सबभन्दा ठुलो कृपा भनेको के हो? सन्त महापुरुषहरू शास्त्रमा बताइएको छ, भगवानको सबभन्दा महान कृपा भनेको उहाँले हामीहरूलाई यो मानव तन प्रदान गर्नुभयो, मानव देह प्रदान गर्नुभयो। योभन्दा ठुलो कृपा भगवानले दिने अरू केही पनि छैन। सर्वप्रथम हामीहरूले यो बुझौँ, हामीले भगवानसँग हात जोडेर हात पसारेर हे प्रभु कृपा गर्नुहोस्, हे प्रभु हामीहरूलाई प्रतिदिन रोटी दिनुहोस्, God give us our daily bread भनेर मागिरहनै पर्दैन, माग्नै पर्दैन कि हामीले भगवानसँग केही माग्ने होइन कि। अरे सर्वस्व दिइसक्नुभयो उहाँले हामीहरूलाई, सर्वस्व। मानव तन भनेको के हो? बरु यी पशु पक्षीहरूलाई चाहिँ भगवानले सर्वस्व दिनुभएको छैन, किन भन्दा यिनीहरूको शरीर जुन छ पशु शरीर छ, बाँदरको शरीर हेरौँ, कुकुर बिरालोको शरीर हेरौँ, उनीहरूलाई बरु खासमा कृपा भएको छैन। तर मानव जीवनलाई यति ठुलो कृपा भएको छ। यो मानव शरीरमा यस्तो के कुरा पाइन्छ भगवानको कृपा भएर? त प्रिय भक्त भागवत, कि यो मानव देहद्वारै भगवत प्राप्ति हुन्छ, अरू देहद्वारा हुँदैन। वास्तवमा भगवानले प्रेम गरेर हामीमाथि कृपा गरेर करुणा गरेर ल जा त म तिमीहरूलाई आफ्नै स्वरूप दिन्छु भनेर आफ्नै दुई हात दुई पाउ अनि त्यसपछि आएर दुई आँखा दुई कानले युक्त शरीर दिनुभयो। यो शास्त्रमा बताइएको छ, हाम्रो देह भगवानको शारीरिक आकृतिसँग मिल्दोजुल्दो छ, गुणले मिल्दैन। कहाँ हामी जड, कहाँ भगवान चिन्मय सच्चिदानन्दमय हुनुहुन्छ श्री कृष्ण। गुणमा मिल्दैन तर स्वरूपमा त मिल्छ नि। स्वरूपमा मिल्ने भएको कारणले गर्दाखेरि हामीहरूले भगवानको सेवा गर्न सक्दछौँ, रिलेट गर्न सक्दछौँ र हामीहरूले थोरै मात्र प्रयास गरेको भरमा, थोरै मात्र पनि यदि यस जीवनमा भजन गर्दछौँ, कोसिस गर्दछौँ भने हामीहरूले प्राप्त गर्नै नसकिने भगवत प्राप्ति गर्न सक्दछौँ। एक हिसाबले भन्नुपर्दा भगवत प्राप्ति गर्नु जस्तो कठिन कुराहरू केही पनि होइन, केही पनि होइन। यो बडा कष्टकर कुरा हो, तर यो मानव तनमा यो जस्तो सुलभ र यो जस्तो सहज केही पनि छैन कि। त प्रिय भक्त भागवत, श्रीमद् भागवत 11.20.17 मा यही कुराको उद्घोष गरियो। निर्देहम आद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवसुतेरितम पुमान भवब्धिम न तरेत स आत्महा। आहा, कति सुन्दर उपदेश, ध्यान दिएर सुनौ। मानव शरीर सम्पूर्ण कल्याणप्रद हो। यो मानव देहमा नि सम्पूर्ण कल्याण प्राप्त हुन्छ। हेर्नुहोस्, अरू देहमा कल्याण प्राप्त हुँदैन। अरू देह त प्रकृतिको नियममा बस्ने हो, प्रकृतिले जहाँ जहाँ लिएर जान्छ त्यतै जाने हो, पुरा प्रकृतिको नियन्त्रणमा बस्ने हो। तर मानव देह भनेको प्रकृतिको नियन्त्रणमा बस्ने होइन। मानव देह भनेको आफ्नो बुद्धि विवेकको प्रयोग गरेर भगवत प्राप्ति गर्ने हो। अब सदा सदाको लागि यो जुन एकदमै कठोर प्रकृतिको बन्धनबाट मुक्त हुने हो। प्रिय भक्त भागवत, भागवतको यो उपदेशमा के बताइयो? मानव शरीर भनेको सम्पूर्ण कल्याण प्रदायक हो। गुरु यो मानव शरीर रूपी नौकाका कप्तान हुनुहुन्छ। मानव शरीरलाई नौकाको रूपमा तुलना गरिएको छ शास्त्रमा। मानव एउटा एकदम खतरनाक भवसागर छ, जसको छेउ कहाँ छ, भित्तो कहाँ छ कसैलाई थाहा छैन, जसको किनारा कहाँ छ केही पनि अत्तोपत्तो छैन। समुद्रहरू हामीले देखेका छौँ भनेदेखि समुद्रको किनारा कहाँ हुन्छ थाहा नै हुँदैन, एकदम देख्नै सकिँदैन, कहाँ देख्न सकिन्छ, एकदम विशाल हुन्छन्। त यो भौतिक संसारलाई पनि यस्तै किनाराविहीन समुद्रसँग तुलना गरिएको छ, भयानक सागर। र यो भयानक भवसागरमा के के छन्? अनेक किसिमका तिमिङ्गल माछाहरू छन्, व्हेलहरू छन्, खतरनाक खतरनाक जल प्राणीहरू छन्। यी खतरनाक खतरनाक व्हेल सार्कलाई केसँग तुलना गरिन्छ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, ईर्ष्या, दम्भ, यी कुराले हामीलाई खतम गरिदिन्छ नि। वास्तवमा संसारमा जन्म जन्मसम्म हामीलाई संसार सागरमा डुबाइदिन्छन्, नरक धकेल्दछन्, हैन? त वास्तवमा यो भवसागरमा हामी यस्ता खतरनाक खतरनाक प्राणीहरूद्वारा घेरिएर अनि खसेका छौँ। अब हामी पौडेर कहिलेसम्म सक्छौँ?
किनारामा आउन सक्छौँ? कदापि सक्दैनौँ। जतिसुकै हामी दक्ष पौडी खेल्ने भए पनि कति नै हामी पौडी खेल्न सक्छौँ? 1 किलोमिटर पौडी खेलेपछि हामी थाकेर गल्दछौँ अनि डुब्दछौँ, खाइदिन्छन् प्राणीहरूले हामीलाई। त्यस कारणले गर्दाखेरि नौका चाहिन्छ, जहाज चाहिन्छ, बिना जहाज पार गर्न सकिन्न। त्यस कारणले गर्दाखेरि यो मानव तन भनेको यस्तो पर्फेक्ट जहाज हो, जुन जहाजमा चढेर नै यो जीवात्मा यो भवसागर तर्न सक्दछ। अन्य शरीरहरू, यी जति पनि तिर्यक योनि पशु पक्षीको शरीर छ, यी पनि जहाज हुन्, तर यी भनेको प्वाल परेका जहाज, भ्वाङ परेका जहाज। यी के हुन्छन्, एक ठाउँमा पुगेर डुब्छन्, यिनीहरूले तार्न सक्दैनन्, यिनीहरू भवसागर तार्न सक्दैनन् यी शरीरमा। किन प्वाल परेको छ, डुब्छ। र जसमा कप्तान छैन, क्याप्टेन छैन। तर मानव तन हेर्नुहोस् त, हामीले भगवान्सँग हे भगवान् मलाई रोटी दिनुहोस्, हे भगवान् मेरो छोराको चाहिँ डिबी परोस्, मेरो हे भगवान् यस्तो होस् उस्तो होस् भनेर माग्छौँ। वास्तवमा बडा दुःखको कुरा हो। अरे सर्वथोक दिइसक्नु भएको छ, मानव तन दिइसक्नु भएको छ। जुन शरीर भनेको वास्तवमा मानव शरीर पाउनु भनेकै भवसागर तरियो, मुक्त भइयो। अब मानव शरीर अलिकति सदुपयोग गरौँ, सदुपयोग गरौँ, मुक्त भइयो, अब धाम गइयो। एकदम सुरक्षित नौका हो रे यो मानव शरीर भनेको। र यो नौकामा पनि तपाईँले केही गर्नु पर्दैन रे, तपाईँले ख्याइरहनु पनि पर्दैन रे। गुरु कर्णधारम भनियो, निर्देहम आद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम। एकजना सुयोग्य भगवत प्रेमी राधा कृष्णलाई अत्यन्त प्रेम गर्ने गुरुलाई जीवनमा स्वीकार गर्नुहोस्, दीक्षा लिनुहोस्, अब चिन्ता गर्नु पर्दैन, गुरुको आदेश पालना गर्नुहोस्। गुरु कर्णधार, यो जहाज चलाउनेवाला गुरु नै हुनुहुन्छ है। तिमी आनन्दले हात बाँधेर बस भनियो। हेर्नुहोस्, गुरुको आदेश पालना गर्नुहोस्, गुरुले जसरी तिमीलाई भजन गर्नु भनेर भन्नुभएको छ पालना गर्नुहोस्, गुरुले नै चलाउनुहुन्छ भनियो। ल हेर्नुहोस् त भागवतमा, तिमीले पनि चलाउनु पर्दैन। एक त यो शरीर यस्तो सुदृढ नौका, यस्तो सुरक्षित, डुब्दै नडुब्ने, मानव तन भनेको डुब्दै नडुब्ने। ल कहिले कहिले यस्तो जहाजहरू हुन्छन् खतरनाक खतरनाक भयानक भयानक समुद्रहरूमा पनि डुब्दैनन्, डुब्दैनन् एकदम। तर सामान्य जुन एकदमै कमजोर जहाजहरू डुङ्गाहरू डुब्दछन्, सजिलै डुब्दछन्। त मानव तन भनेको यस्तो शक्तिशाली जहाज, डुब्दै नडुब्ने। अनि त्यसमा पनि गुरु कर्णधारम, यसको क्याप्टेन चलाइदिनु भएको छ गुरुले, केही गर्नु पर्दैन, आदेश पालना गर भयो। अनि के भन्यो, मायानुकूलेन नवस्तुरेत्तम। अब यो जुन बतास छ, समुद्रमा बतास चल्दछ, अब यो बतास भनेको चाहिँ के हो रे भन्दा भगवत शास्त्रहरू, जस्तै भगवत गीता, श्रीमद् भागवतम, चैतन्य चरितामृत, प्रेम भक्ति चन्द्रिका, भगवानको प्रेम भक्ति सम्बन्धी लेखिएका यी दिव्य शास्त्रहरू, यी चाहिँ अनुकूल बतास, अनुकूल बतास पनि हुनुपर्छ। हामी डुङ्गा चलाएर चाहिँ समुद्र पार गर्न खोज्यौँ, तर बतास चाहिँ विपरीत दिशाबाट आयो भनेदेखि के हुन्छ, हाम्रो डुङ्गा पनि डुब्न सक्दछ। डुङ्गा सही भएर पनि हुँदैन, क्याप्टेन भएर पनि हुँदैन, तर वायु सधैँ के हुनुपर्दछ, हामी जुन दिशामा जाँदैछौँ अर्थात् जुन किनारातिर जाँदैछौँ, जुन प्रदेशमा जाँदैछौँ, त्यतैतिर बहेको हुनुपर्छ। त्यतैतिर त्यो जुन ध्वजा छ, जुन जहाजको ध्वजा, त्यतैतिर फरफराएको हुनुपर्छ। त भगवत शास्त्रहरू, यस्ता शास्त्रहरू आज हामीले पढ्न पाइरहेका छौँ। गुरु यस्ता पवित्र, यस्ता प्रेमी गुरु हाम्रो साथमा हुनुहुन्छ, मानव तन हामीलाई मिलेको छ, सत्सङ्ग मिलेको छ। यति हुँदाहुँदै पनि यदि हामीहरूले हाम्रो यो आत्मालाई, यो खतरनाक शरीरमा कैद भएको भवसागरमा डुबेको यो आत्मालाई हामीले राधा कृष्णको धाममा पुर्याउन सकेनौँ भनेदेखि भागवतमा बताइयो, पुमान भवब्दिम न तरेत स आत्महा। वास्तवमा भन्नुपर्दाखेरि यी जो मनुष्यहरू हुन्, यी मनुष्यहरू आत्मघातीहरू हुन् रे। ल, आत्मघातीको मतलब यिनीहरू आफ्नै आत्महत्या गर्नेवाला हुन्। त यसबाट हामीहरू विचार गर्न सक्दछौँ कि हामीहरूले कसरी आफ्नै आत्महत्या निम्त्याइरहेका छौँ। यस्तो दुर्लभभन्दा पनि दुर्लभ मानव चोलालाई हामीहरूले कसरी दुरुपयोग गरिरहेका छौँ। भगवान्ले त सर्वस्व दिनुभयो, सर्वस्वै दिनुभयो। यहाँभन्दा ठुलो कुरो भगवान्ले दिन सक्नुहुन्न। भगवान्ले प्रेम गरेर, कृपा गरेर, हामीमाथि दृष्टिपात गरेर, दया गरेर मानव चोला दिनु भनेको योभन्दा ठुलो भगवान्को कृपाहरू केही पनि हुँदैन। अब के कृपा यहाँभन्दा, के कृपा? जस्तै उदाहरणको लागि एउटा पाखे मान्छे पाखामा हुर्किएको मान्छे जसले सुन चाँदी कहिले देखेको छैन, हिरा कहिले देखेको छैन, ऊ राजाकोमा गयो अनि राजालाई महाराज भोके छु भोके छु भन्यो। राजालाई दया आयो ऊप्रति। अनि राजाले चाहिँ उसलाई भित्रबाट चाहिँ नाम्लो र एउटा भारी ल्याइदिनु भयो, 20-25 केजीको भारी, अनि लिएर जाऊ भनेर भन्नुभयो। अनि ऊ त्यो भारी बोकेर आयो। अनि नदी किनारमा आइपुगेपछि भने राजाले मलाई दिएका चाहिँ के रहेछ नि, यस्तो भारी बोक्नै गाह्रो छ भनेर यसो खोल्दाखेरि त उनले त्यहाँ के देखे भन्दाखेरि पहेँलो पहेँलो पत्थर। अब पाखामा हुर्किएको मान्छे, सुन कहिले नदेखेको, हिरा कहिले नदेखेको, ऊ त राजासँग भोजन माग्न भनेर गएको, राजाले चाहिँ एकदमै मिठो मिठो भोजन दिएर पठाए कि भन्ठानेको होइन रहेछ। ठुलो बडेमाको पत्थर पहेँलो रङको। अनि त्यसपछि अब ऊ त पाखे, उसले हे राजाले मलाई ठगेछन्, राजाले मलाई यो भारी मात्र दिएछन्, ढुङ्गा दिएछन् भनेर चाहिँ त्यो बडेमाको जुन सुन थियो त्यो सुनको ब्रिक त्यो नदीमै फालिदियो। अनि फेरि राजासँग माग्न भनेर आयो, महाराज मैले हजुरसँग त यो मागेको थिएँ, हजुरले मलाई के दिएर पठाउनु भयो, भारी दिएर पठाउनु भयो। हाम्रो स्थिति यस्तो छ प्रिय भक्त भागवत, यथार्थमा हामीहरूलाई सर्वस्व दिनुभएको छ। मानव तन भनेको त्यो हो कि वास्तवमा। तर हामीहरू भने हेर्नुहोस् त संसारमा धनम देही रूपम देही गृहम देही भनौँ, मानव तनलाई हामीहरूले कसरी दुरुपयोग गरिरहेका छौँ कि भोग विलास गर्नमा, झन् पाप बटुल्नमा, झन् दुष्कर्म गर्नमा, झन् कर्मजाल बुन्नमा र संसार फेरि 84 चक्करमा घुम्नमा खर्च गरिरहेका छौँ। भगवान्ले त सर्वस्व दिनुभयो, त्यो राजाले त दिएको त हो नि, त्यत्रो सुनको भारी दिया हो नि, तर उसले बुझ्न सकेन, मूर्खले बुझ्न सकेन। त हाम्रो स्थिति पनि त्यही छ यति बेला, किनभने हामीले यो मानव तनको महत्त्व बुझेका छैनौँ र यसलाई खेर फालेका छौँ। बस उसले सुनलाई खोलामा फाल्दै जसरी हामीहरूले मानव तनलाई दुरुपयोग गरिरहेका छौँ, थाहा छैन। जस्तै एक व्यक्ति नदी किनारमा भगवान्सँग हात जोडेर प्रार्थना गरेर बसिरहेको थियो, हे प्रभु मलाई यो गहिरो नदी पार गराइदिनुहोस्, मलाई पारी जान मद्दत गर्नुहोस्। त्यत्तिकैमा उसको प्रार्थना त भगवान्ले सुन्नुभयो अनि उसको सामु एउटा डुङ्गा र एउटा केवट पठाइदिनु भयो। अनि त्यो केवटले बोलाइरहेछ, आउनुहोस् आउनुहोस्, तपाईँलाई म नदी पार गराइदिन्छु। अनि त्यो व्यक्तिले भन्यो, होइन होइन, मैले भगवान्सँग प्रार्थना गरिरहेको छु, स्वयं भगवान् आउनुहुन्छ मलाई लिनलाई, स्वयं भगवान् आउनुहुन्छ भनेर ऊ बस्यो। अनि ऊ भगवान् आउनुहुन्छ भनेर बस्दा बस्दै त्यहाँ सयौँ केवटहरू आउने जाने गरे। उसको आँखा अगाडि सयौँले नदी पार गरिसके, तर पनि ऊ भगवान् लिन आउनुहुन्छ, भगवान् लिन आउनुहुन्छ भनेर कुरेर बसिरहेछ। यथार्थमा यो मूर्ख हो नि। वास्तवमा भन्दा भगवान्ले हामीहरूलाई मानव तन दिनु भनेको हामी उद्धार हुन चाहन्छौँ, संसारबाट हामी मुक्त भएर हामी उहाँको धाम जान चाहन्छौँ। हो ठिक छ, त भगवान्ले हामीलाई कृपा गर्नु, ल त लिऊ मानव तन लिऊ, लिऊ ल मानव जीवन लिऊ, मानव जीवनको सदुपयोग गर, भजन गर, नाम जप गर, मेरो सेवा गर, भक्तसङ्ग गर, आऊ मेरो धाम, ल डुङ्गा चढ, केवटले डुङ्गा चलाउँछन्, एकैछिनमा नदी पार गर्छौ, के गाह्रो छ? गाह्रो छ। यो होइन कि भगवान् खुद हामीहरूलाई आफ्नो हत्केलामा उठाउन आउनुहुन्छ। यो मानव तन दिनु भने कि उहाँले हामीलाई हत्केलामा उठाइसक्नु भएको। यो नसोचौँ कि अब खुद बाँसुरी बजाउँदै राधारानीलाई लिएर आउनुहुन्छ र अनि त्यसपछि हामीहरूलाई चाहिँ राधा कृष्णले आफ्नो हत्केलामा उचालेर लिएर जानुहुन्छ, त्यो कदापि सम्भव छैन, त्यो हुँदैन। त्यो यत्रो कृपा मानव तन दिनु भने यो नै सबभन्दा ठुलो कृपा हो, यो नै दर्शन हो, यो नै भगवत प्राप्ति गराइसक्नु भयो। तर हामी मूर्ख बेकुफ फटाहरू यो बुझ्न सक्दैनौँ। हामीहरू भगवानै आउनुपर्छ मेरै आँखा अगाडि, त्यो कदापि सम्भव हुँदैन, कदापि सम्भव हुँदैन। त प्रिय भक्त भागवत, आत्महत्या किन भन्ने हो भन्दाखेरि हेर्नुहोस्, अब यो यत्रो गाह्रो गरी यत्रा पशु पक्षीहरूको चक्र घुमेर मानव तन पाइयो, यस्तो सुन्दर शरीर पाइयो। सुन्दर शरीर किन? लिपस्टिक लाउन, क्रिम पाउडर घस्नलाई मात्र सुन्दर मानिन्छ, त्यो होइन। सुन्दर किन? सुन्दरको मतलब यो शरीरले भगवत प्राप्ति हुन्छ, अरू शरीरले हुँदैन, त्यही भएर सुन्दर बनियो। तर हामीहरूले शरीर त सुन्दर, यसलाई लिपस्टिक क्रिम पाउडर घसेर नै यो शरीरलाई चाहिँ बितायौँ, सिद्धियो। नाम जप गरेर भजन गरेर बिताउनु पर्यो, हरे कृष्ण हरे कृष्ण अहोरात्र प्रत्येक क्षण एक सेकेन्ड पनि खेर नफालिकन चाहिँ यो संसारको क्षणभङ्गुरताको स्मरण गर्दै प्रभु प्रार्थना गरेर सेवा, सब भक्तिमय सेवा गरेर चाहिँ आफ्नो जीवन बिताउनु पर्ने ठाउँमा के गर्यौँ? क्रिम पाउडर घसेर जीवन बितायौँ, हिरो हिरोइन भएर जीवन बितायौँ, भोग विलास गरेर भौतिक मोज मस्ती गरेर बितायौँ। अरे यो त के भन्नुभएको छ? नायं देहो देह भाजम निर्लोके कष्टान कामन अर्हते बेडभुजामे। ऋषभदेव महाराज भागवतममा बताउनुहुन्छ, हे छोराहरू, वास्तवमा तिमीहरूले कदापि यो सुँगुर कुकुरको शरीरमा पनि उपलब्ध हुने यो भोगविलास गरेर आफ्नो जीवन खेर नफाल्नु है। हेर्नुहोस्, यो मैथुन, यो आहार, निन्द्रा यो मानव शरीरमा मात्र छैन कि, यो भनेको सुँगुर, कुकुर, बिरालो सबै प्राणीहरूमा छ। बाँदर हेर्नुहोस् त, दिनको कतिचोटि सम्भोग गर्छ? दिनको 200-300 चोटि यो सम्भोग गर्छ। मनुष्यभन्दा पनि अझ माथि गएर मनुष्यले त बाँदरको जस्तो भोग गर्न सक्दैन, कहाँ गर्न सक्छ? सक्दैन। हेर्नुहोस् त, प्रकृतिले बाँदरलाई कति शक्तिशाली बनाइदियो, उसलाई केही पनि हुँदैन, बलवान रहन्छ। उसले जस्तो भोग कुनै मनुष्यले गर्न सक्छ? सक्दैन नि। तर उसले भगवत प्राप्ति गर्न सक्दैन। त्यही भएर ऋषभदेव महाराज बताउनुहुन्छ, हेर यो मानव शरीरमा जुन भौतिक भोग छ, यो त बाँदर, सुँगुर, कुकुर, बिरालो जस्ता पशु पक्षीहरूमा सुलभ छ, आनन्दले उनीहरूले पनि भोगिरहेका छन्। अरे त्यही कुरो भोगेर तिमीले के के नगरी लौ मैले भनेर चाहिँ गर्व नगर, घमण्ड नगर, नाक नफुलाऊ, केही पनि होइन। नाक तब फुलाऊ जब तिमीले यो मानव तनलाई राधा कृष्णको सेवामा प्रयोग गर्छौ, भगवत प्राप्तिमा लगाउँदछौ। तिम्रो यो तनबाट भगवत प्राप्ति भयो हो, त्यो गर्व गर्ने कुरो। यो संसारमा भोग गर्नु, आहार निन्द्रा भय मैथुनमा चाहिँ भौतिक सबै त भनेको त्यही त हो नि, होइन? ठुल्ठुलो रोड, ठुल्ठुलो घर, यत्रो टेक्नोलोजी विकास, हामीले के के नगर, यत्रो लामो नाक छ है, हामी संसारको चाहिँ दादा है, यता उता। अरे भौतिक भोग गरेर तिमी संसारको दादा भयो, तिमीले के के न पायो? के पायो तिमीले? केही पनि पाएनौ। पशुपक्षीकै लेभलमै छौ तिमी। त्यो बाँदर, कुकुर, सुँगुर नै बराबर हो तिमी। के गर्यौ तिमीले? केही गरेनौ। भगवत प्राप्ति गर्यौ? गरेनौ। तिमीले आफ्नो मानव तनको प्रयोग गरेर तिमीले राधाकृष्णको धाम पायो? पाएनौ। अब तिमी फेरि कुकुर, बिरालो, पशुपक्षी भएर जन्मनु पर्छ, फेरि रोटेसन लाउनु पर्यो। के पायो तिमीले? यत्रो यत्रो घर बनाएर के पायो? यत्रो यत्रो धन सम्पत्ति कमाएर के पायो? यत्रो यत्रो युनिभर्सिटी कलेजको सर्टिफिकेट पाएर के पायो? फेरि अब बाँदर भएर जन्मन्छौ, फेरि कुकुर भएर जन्मन्छौ, सुँगुर भएर जन्मन्छौ, बिष्टा खान्छौ, नरक जान्छौ फेरि आफ्नो दुष्कर्मको फल भोग्नलाई। के पायो त? भन्न खोजेको तिमी यदि बाँदर बन्छौ अब मरेर भनेदेखि, अहिले तिमी मनुष्य छौ, त्यो बाँदर तिमी के फरक भयो त? एउटै त भयो, दुवै एउटै भएन। मानव तनमा यदि भगवत प्राप्ति भएन भनेदेखि त्यसलाई आत्महत्या मानिएको छ। त्योभन्दा ठुलो आत्महत्या केही पनि होइन।